नमस्कार, आवर विराटनगरको इलेक्सन अपडेट्समा तपाईँलाई स्वागत गर्छु। म बिबेक दाहाल। आज पनि हामीले स्थानीय निकाय विशेष एउटा कार्यक्रम लिएर आएका छौँ र आज हामीसँग विराटनगर वार्ड नम्बर १० मा आफ्नो स्वतन्त्र उम्मेदवारी दिएर अहिले चर्चामा आउनुभएका एकजना युवा उम्मेदवार डिकेन्द्र राउत हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विराटनगर १० मा उहाँले ल्याउनुभएका योजनाहरू र उहाँको उम्मेदवारी किन भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा डिकेन्द्र राउतलाई स्वागत गर्न चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद सर।
एउटा समाजसेवा ब्याकग्राउन्डबाट आउनुभएको छ र अहिले पोलिटिक्समा चाहिँ तपाईँ चाहिँ अलिकति सक्रिय हुनुहुन्छ। हुन त पहिला पनि तपाईँको नेविसङ्घबाट पोलिटिक्समा लाग्नुभएको व्यक्ति पछि समाजसेवामा अलिकति बढी तपाईँको फोकस रह्यो र अहिले चाहिँ तपाईँ पोलिटिक्समा त्यो पनि स्वतन्त्र उम्मेदवार भएर आउनुभएको छ। यो उम्मेदवारी किन?
समग्र रूपमा मैले भन्दाखेरि दालजी के छ भन्नुहुन्छ भने मेरो काङ्ग्रेसको नेतृत्वमा मैले नेपाली काङ्ग्रेसको जिम्मेवारी मैले काठमाडौँबाट आफ्नो राजनीतिक पहिचान मैले सुरु गरेको थिएँ, जसमा नेपाली काङ्ग्रेसका विभिन्न साथीहरूसँग नेवी सङ्घबाट आबद्ध हुँदै मैले पार्टीको निमित्त मैले सोभिको चुनावमा समेत धेरै ठुलो पार्टीका साथीहरू, विभिन्न पार्टीका साथीहरूसँग हस्तक्षेप पनि हुनुपर्यो, जेल सजाय पनि भोग्नु पर्यो। विभिन्न कामहरू मैले गर्दै आउँदाखेरि अन्तत मैले विराटनगर १० नम्बर मेरो जन्मथलो हो, त्यहाँ आइसकेपछि जन्मथलोमा गएर मैले केही आफ्ना रणनीतिहरू, आफ्ना कामहरू म वार्डमा पनि मेरो जनताहरूसँग हिजो मैले लामो समयदेखि छोडेका मेरा अग्रजहरू, मेरा दाजुहरू, भाइहरू सबैलाई म पनि यसै वडामा छु भन्ने विश्वसनीयता कमाउनको लागि नै म यो वार्डमा म नेपाली काङ्ग्रेसकै त्यतिखेर र अहिले भर्खरै 15 दिन अगाडि मात्रै मैले राजीनामा पेस गरेको छु पार्टीबाट। र मैले सामाजिक
टिकट नपाएर कि के कारणले पेस गर्नुभयो? किनभने 15 दिन अगाडि भन्दा फेरि त चुनाव आउने बेलामा तपाईँले काङ्ग्रेस परित्याग गरेर चाहिँ स्वतन्त्र भए भनेर तपाईँ अगाडि आउनुभएको छ, त्यसको कारण पनि खुलाइदिनुहोस् न।
मैले टिकटमा म विराटनगर महानगरपालिका वडा नम्बर १० को म क्षेत्रीय प्रतिनिधि थिएँ र योभन्दा अगाडि म नगर सचिवको उम्मेदवार पनि मैले गत 13औँ महाधिवेशनमा म सहभागिता जनाएर उम्मेदवारी दिएको थिएँ। मैले त्यहाँ पराजय भोगेँ। त्यसमा पनि मेरो साथीहरूसँग चिनजानको लागि एउटा केही बाटो खोलौँ भन्ने नाताले विराटनगरभित्रका काङ्ग्रेसहरूसँग मेरो सहकार्य रहोस् भनेर मैले नगर हाम्रो समितिको सचिवको पदमा मैले आफ्नो उम्मेदवारी दिएको थिएँ। र त्यस पश्चात म आफ्नो राजनीतिकलाई निरन्तरता दिँदै मैले उपसभापति पदमा पनि लडेको थिएँ र मैले एउटा टिमबाट नभइकन साथीहरूको सबैको अभिमतबाट मैले 36 मतले उपसभापति प्रदेश खको उपसभापति क्षेत्र नम्बर ४ को प्रदेश खको उपसभापतिमा मैले पराजय भोगेँ। र म काङ्ग्रेसमा सक्रिय रूपमा राजनीति गरिरहेको थिएँ। मलाई समाजमा काम गर्ने, समाजको सेवा गर्ने जुन उद्देश्यको मसँग जुन हुटुटी थियो, त्यो हुटुटीमा पार्टीभित्रको विभिन्न पार्टीका साथीहरूले म नेपाली काङ्ग्रेसको मान्छे, समाजसेवा गरेको छ भन्ने दोष मलाई लागेको थियो। त्यसमा मैले त्यसलाई चिर्नको लागि म विभिन्न पार्टीका साथीहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पार्टी छोडेर म जस्तै तपाईँहरू स्वतन्त्र समाजको लागि काम गर्न आउनुहोस् कार्य समितिमा भनेर म अहिले पनि पुनः आग्रह गर्न चाहन्छु। र त्यसमा जसमा हामीसँग नेपाली काङ्ग्रेसका पनि साथीहरू आबद्ध हुनुहुन्थ्यो, जसमध्ये मेरै आग्रहमा उहाँहरूको र हाम्रो घनीभूत छलफलपछि हामीले ६ जनाले सामूहिक रूपमा हामीले राजीनामा दियौँ पार्टीबाट र 15 दिन अगाडि नै दियौँ। त्योभन्दा अगाडि हामीले विभिन्न पार्टीको साथीहरूसँग बसेर क्षेत्रीय प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधि, प्रदेश सदस्य हाम्रै वार्डमा हुनुहुन्छ, उहाँहरूसँग बसेर घनीभूत छलफल गर्दाखेरि डिगेन्द्र राउत पनि नाम पठाउनुपर्छ भनेर मेरो नाम प्रस्तावित गरिएको थियो। र जसमा हामी ३ जना निवर्तमान सभापति सन्तोष ढुङ्गाना, वर्तमान सभापति अर्जुन कार्की र म समाजको अध्यक्ष क्षेत्रीय प्रतिनिधि भएको नाताले मेरो नाम पनि प्रस्तावित थियो। हामी ३ जना कम्पिटिसनमा थियौँ। तर मैले नेपाली काङ्ग्रेसबाट टिकट नपाउने भन्ने मलाई थिएन, मलाई नेपाली काङ्ग्रेसबाट टिकट दिइन्थ्यो। तर मैले चाहिँ के गरेँ भने अब म स्वतन्त्र भएर बाँच्न चाहन्छु। मेरो पनि जिम्मेवारी समाजप्रतिको छ, समाजले मलाई विश्वसनीयता गर्नुभएको छ। अब अझ स्वतन्त्र भएर काम गर्दाखेरि सम्पूर्ण पार्टीका साथीहरूलाई, नेकपा एमाले, काङ्ग्रेस, विभिन्न पार्टीका साथीहरू हाम्रो वार्डमा हुनुहुन्छ, मिश्रित समुदाय छ हाम्रो समावेश।
तपाईँहरूको वार्डमा त हेर्दा गत निर्वाचनमा पनि स्वतन्त्र उमेदवार नै विजयी हुनुभएको थियो होइन?
हजुर हजुर।
वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवार विजयी हुनुभयो, उहाँले यद्यपि योपालि पनि उहाँले चाहिँ उम्मेदवार बन्छु भनेर आउनुभएको छ। त्यो देखेर पनि तपाईँलाई स्वतन्त्र हुन मन लागेको हो? किनभने पार्टीगत रूपमा अलिकति कमजोर भएको अवस्थामा एमाले, काङ्ग्रेस होइन, माओवादीमा कमजोर थियो र वडा अध्यक्षमा पनि गत निर्वाचनमा चाहिँ स्वतन्त्रबाट नै विजेता हुनुभएको थियो। त्यो देखेर पनि तपाईँलाई स्वतन्त्र हुन मन लागेको हो?
त्यतिखेरको परिवेशमा उहाँले पार्टीबाट टिकट नपाउनु भएको अवस्था थियो। माधवराज वाग्ले मेरो आदरणीय दाई पनि हो र उहाँ अहिले पनि स्वतन्त्रबाट लड्नु भएको छ। त्यतिखेर पनि उहाँले टिकट नपाइसकेपछि, पार्टीले टिकट नदिइसकेपछि सबै साथीहरूले मिलेर, विभिन्न पार्टीका साथीहरूले मिलेर उहाँलाई सहयोग गरेर चुनाव जिताउनु भएको र उहाँलाई वास्तवमा भन्ने हो भने उहाँलाई एक किसिमको माया उहाँले विभिन्न पार्टीका साथीहरूको र वडावासीको उहाँले पाएर विजयी हुनुभएको। त्यस पश्चात उहाँले अहिले पनि स्वतन्त्र उम्मेदवारीको रूपमा उहाँले आफूलाई दाबी गर्दै गर्दा म अझै पनि माधवराज वाग्ले दाईलाई पनि म आग्रह गर्न चाहन्छु यसै तपाईँहरूको आवर विराटनगर मार्फत, उहाँले फेरि पनि कुनै पनि पार्टीमा नगइकन उहाँले स्वतन्त्र रहेर यसै समाज र यसै वार्डको लागि उहाँले फेरि कुनै सामाजिक कार्यबाट कार्य गर्नुभयो भने बुझिन्छ उहाँको यस राजनीतिक सँगसँगै वडावासीहरूको लागि उहाँ चिन्तन हुनुहुन्छ भन्ने कुरा मैले ठम्याएको छु। तर मैले उहाँलाई देखेर मेरो उम्मेदवारी भन्ने विषय चाहिँ होइन। मैले समाजमा काम गर्दै गर्दाखेरि अझ यो मान्छे स्वतन्त्र भइदियो भने राम्रो हुन्थ्यो भन्ने जुन मलाई चौतर्फी कुराहरू आउन थालिसकेपछि मलाई पार्टीले टिकट नदिने भन्ने कुनै पनि थिएन। मलाई पार्टीले टिकट दिन खोजिरहेको थियो। मेरो क्षेत्रीय सभापतिहरूसँग छलफल भएको थियो, प्रदेशका सभापतिहरूसँग छलफल भएको थियो, केन्द्रीय नेताहरूसँग पनि मेरो छलफल भएको थियो। तर म समाजमा काम गर्दाखेरि मलाई स्वतन्त्र भएर काम गर्ने मलाई जुन इच्छा लाग्यो,
यसका चुनौतीहरू पनि छन् नि। स्वतन्त्र रूपमा तपाईँले उठिराख्दा तपाईँको सङ्गठन कमजोर हुन्छ, तपाईँ एक त एकजना व्यक्ति मात्रै चाहिँ तपाईँ चाहिँ उसमा आउनुहुन्छ, तर कुनै पार्टीबाट तपाईँ उठ्नुभएको भए अथवा काङ्ग्रेसबाटै तपाईँ उठ्नुभएको भए तपाईँको सङ्गठन हुन्थ्यो, तपाईँको पछाडि काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने मान्छे हुन्थ्यो भन्ने लागेन? यो ठुलो च्यालेन्जको कुरा हो नि, यो स्वतन्त्र भएर उठ्नु भनेको त एउटा रिस्क पनि हो।
यो स्थानीय निकायमा एउटा अधिकांश जनताहरूको के छ भने चाहना, तपाईँले पनि कतिपय बुझ्नु भएको छ होइन। यो स्थानीय निकायमा के छ भने जनताहरूको चाहना यो हाम्रोलाई भन्दा पनि राम्रो मान्छेलाई उम्मेदवार बनाउनुपर्छ, उम्मेदवार रहनुपर्छ, काम गर्ने मान्छे वडामा आउनुपर्छ, जसले दिनरात समाजको सेवा गर्न सक्छ, जसले हाम्रो लागि चिन्तन गर्छ, त्यस्तो मान्छेले उम्मेदवारी रहनुपर्छ भन्ने कुरा स्थानीय, यो मेरो अहिले मैले मेरो भन्नुको मतलब वार्डको विषयमा बोलेको, मेरो वार्ड पनि त्यही वार्ड हो। त्यो वार्डको जनताले मात्रै होइन, अधिकांश नेपालबाट यो कुराहरू उठिरहेको छ स्थानीय निकायमा। हो, म मान्छु प्रदेश, क्षेत्र, केन्द्र हुँदै हामीले सङ्घीय चुनावमा पनि जान्छौँ र प्रदेश चुनावमा पनि जान्छौँ, त्यहाँ पार्टी हेरिन्छ, त्यो कुरा म बुझ्दछु। तर यसमा त्यस्तो हुँदैन, किनभने गत सालमा पनि हामीले गत इलेक्सनमा पनि 73 सालको गत इलेक्सन हामीले धेरै पछाडि पाएको, यो लोकतन्त्रको प्राप्ति पछाडि पाएको, गणतन्त्रको प्राप्ति पछाडि पाएको इलेक्सन थियो। त्यसमा पनि हाम्रो वार्डमा स्वतन्त्र उम्मेदवारले जित्नु भनेको के लाग्छ भने मलाई जनताले राम्रै मान्छे खोजेको हो भन्ने मैले बुझेको छु, ठम्याइ छ। त्यहाँ पार्टीले जित्नु थियो भने किन नेकपा एमाले जित्नु भएन, किन काङ्ग्रेसले जित्नु भएन? त्यहाँ काम गर्ने मान्छेको खाँचो छ, काम गर्ने मान्छे राम्रो आउनुपर्छ भन्ने उहाँहरूको चाहना छ। त्यो चाहनालाई पुरा गर्नको लागि मैले मेरो त्याग गर्दाखेरि, मैले समाजको निमित्त, वार्डको निमित्त म काम गर्दाखेरि, हिजो बलिदान दिँदाखेरि मैले यो समाजमा पनि त्यतिखेरको विषम परिस्थितिमा कोरोनाको महामारीको बेलामा पनि मैले आफ्नो ज्यानको परवाह नगरिकन मेरो 3 वर्षको बालिका, मेरो अपाङ्ग आमालाई दाउमा लगाएर मैले, जबकि उहाँलाई, मेरो आमालाई त्यतिखेर मलाई कोरोना सङ्क्रमण यदि सरेको हुन्थ्यो भने म आज भगवान्लाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, मलाई त्यो केही भएन, मलाई होस् तर मेरो घर परिवारलाई नहोस् भनेर म कोरोनामा लागेको थिएँ। त्यो कार्यकालमा पनि मैले आमा र मेरो अपाङ्ग आमालाई र 3 वर्षको बालिकालाई मैले दाउमा लगाएर मैले कोरोना कालमा वडावासीको लागि सेवा गरेको थिएँ। त्यो सेवा गर्दै गर्दाखेरि मलाई के लाग्यो भने अब म साँच्चै यही वडाप्रति नै समर्पित हुन्छु, वडाप्रति नै काम गर्छु, एक कार्यकाल म यो वडाको लागि हेर्न चाहन्छु, वडावासीहरूले पनि मलाई विश्वासको साथ माया गर्नुहुन्छ भनेर म त्यो स्वतन्त्र उम्मेदवारी मैले त्यसको लागि दिएको।
विराटनगर १० मा डिकेन्द्र राउत नै किन योग्य उम्मेदवार?
तपाईँको योजना के छ विराटनगर १० मा? तपाईँले के के समस्या देख्नुभएको छ, त्यसलाई समस्यालाई समाधान गर्न चाहनुहुन्छ, तपाईँको उम्मेदवारी किन, तपाईँ किन योग्य विराटनगर १० मा?
धन्यवाद सर, राम्रो प्रश्न गर्नुभयो तपाईँले यो चाहिँ मेरो लागि, किनभने अहिलेको जनताको आवाज हुन्छ होइन, यो विषय सबैको प्रश्नहरू हुन्छ। म सर्वप्रथम आवर विराटनगर मार्फत पनि म यो कुरा आज सम्प्रेषण गर्ने मलाई मौका दिनुभयो, म यसको बारेमा बताउन पनि म इच्छुक छु। वास्तवमा भन्नुहुन्छ भने वडा नम्बर १० को वडावासीहरूको इच्छा के छ, म सामाजिक सञ्जालबाट उहाँहरूको म यो घोषणापत्र, मेरो आफ्नो व्यक्तिगत घोषणापत्र बनाउनुभन्दा अगाडि म उहाँहरूसँग सोध्छु, उहाँहरूको विचार लिन्छु, मैले कस्तो घोषणापत्र बनाउनुपर्छ। मेरो व्यक्तिगत घोषणापत्र त बन्छ, तर मेरो धेरै ठुलो लामो घोषणापत्र बन्दैन, मेरो 4-5 वटा बुँदामा घोषणापत्र बन्छ।
अहिले तपाईँले देख्नुभएको समस्याहरू के के हुन् त तपाईँको वार्डमा? तपाईँको
अहिले मैले एकदमै यो कुरा पनि म भन्छु। यसमा के छ भन्नुहुन्छ भने सबैभन्दा पहिलो 70 वर्ष कट्नुभएको आमा बुवाहरूलाई राज्यले पनि यसरी ब्याङ्कसम्म पुर्याएर यो पैसा सङ्कलन गर्नको लागि बुवा आमालाई दिएको सामाजिक भत्ताहरू त्यसरी ब्याङ्कमा पुर्याउन हुँदैन थियो। हामी नै, तपाईँ हामी नै अहिले यो जेनेरेसनलाई हेर्नुहोस्, हामीलाई ब्याङ्कमा गएर लाइन लाग्नु पऱ्यो भने ए होस् बरु म भरे आएर एकछिन एक घन्टा ढिलो आएर गर्छु, अलिक खाली हुन्छ कि भन्ने हामी छौँ भने त्यो वृद्ध आमा बुवाहरूलाई कति कठिन होला होइन। त्यसको लागि सरकारले नै त्यो लगभग त्यो कुरा गरेकै कुराको निर्णय गलत छ, किनकि उहाँहरूको आफ्नो खातामा व्यवस्थापन गरिदिनु पर्थ्यो र उहाँहरूको खाताबाट पैसा निकाल्नको लागि उहाँहरू स्वयं ब्याङ्कमा जानु पर्दैन क्या, उहाँहरूले आफ्नो चेक काटेर छोराहरूलाई, आफ्नो बुहारीहरूलाई होइन, अथवा उहाँले विश्वास गरेका व्यक्तिहरूलाई उहाँ त्यो चेकको पैसा रकम भुक्तानी दिनु पर्थ्यो। त्यो चिजमा सरकारले एउटा गलत काम गरेको छ, त्यहाँ चुकेको छ।
भनेपछि यसलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ।
म चाहिँ परिवर्तन गर्न चाहन्छु। म यसमा के गर्न चाहन्छु भने 70 वर्ष त्यो म बुझ्छु सरकारको कानुनी राज्यको म नियमभन्दा मैले पनि बाहिर जान सक्दिनँ, तर म सहमतिबाट निर्वाचित वडा सदस्य र वडा अध्यक्षको र जनताको भावनाबाट म के गर्न चाहन्छु भने म त्यसको लागि 70 वर्ष कट्नुभएको आमा बुवाहरूलाई सम्मान गर्दै उहाँहरूको हामीले, किन जनप्रतिनिधि भएपछि हामीलाई विश्वास त उहाँहरूले पक्कै पनि गर्नुहुन्छ, गरिसकेपछि त्यो रकम जुन दिइन्छ, त्यो भत्ता दिइन्छ, उहाँहरूको त्यो भत्ता चाहिँ मैले घर घरमा पुर्याउने काम पहिलो काम मेरो लक्ष्य त्यो छ। आमा बुवाहरूलाई म दुःख दिन चाहन्न, किन 70 वर्ष भोलि हामी पनि पुग्छौँ, त्यतिखेर हाम्रो शारीरिक अवस्था कमजोर भइरहेको हुन्छ। त्यो कमजोर भएको बेलामा मेरो छोराले गएर लिन नपाउने भन्ने कुरा त्यो राम्रो भएन, किनभने मेरो 70 वर्षको अवस्थामा म कुनै दबाई खाइरहेको हुन्छु, मेरो शारीरिक अवस्था ठिक नै भइरहेको हुन्छ, त्यो बेलामा मेरो छोराले गएर मेरो सामाजिक भत्ता लिन सक्नु।
अन्य योजना के के छन् तपाईँको समस्या?
अन्य योजनाहरू भनेको मैले हेर्नुहोस्, विपन्न वर्ग परिवारलाई मैले 10 जना विद्यार्थीहरू हाम्रो पनि वार्डमा हुनुहुन्छ, त्यस्तो हाम्रो समाजमा हुनुहुन्छ 10 नम्बर वडामा पनि, त्यस्तो परिवारहरूको बच्चाहरूले अङ्ग्रेजी बोर्डिङ स्कुलमा पढ्नको लागि इच्छा व्यक्त गरिराख्नुहुन्छ। हाम्रो वडामा धेरै बोर्डिङ स्कुलहरू छ। बोर्डिङ स्कुलसँग सहकार्य गरेर 10 जना विपन्न वर्ग परिवारलाई वार्षिक रूपमा उहाँहरूलाई निःशुल्क म पढाउने व्यवस्था गर्छु।
यो सामुदायिक विद्यालयमै इङ्ग्लिस पढाएर सामुदायिक विद्यालयलाई बढाउने योजना गर्दा अझ राम्रो हुन्थ्यो होला नि।
होइन, मैले तपाईँलाई मैले के भन्ने भने सामुदायिक विद्यालय जम्मा हाम्रो 3वटा छ आधारभूत विद्यालयहरू, त्यसमा त हामी अङ्ग्रेजी माध्यमको लागि त पहिलो पहल हामी गर्छौँ नि, नगर्ने होइन, गर्छौँ नि। अङ्ग्रेजी विषयबाटै हामीले पढाउनुको लागि त्यो प्रयत्नहरू गरिन्छ। त्यो त्यस्तो पनि होइन कि हाम्रो मातृभाषालाई पनि हामीले राख्नुपर्छ, मातृभाषा पनि हामीसँगै जान्छ। तर पनि हाम्रो अहिलेको यो नेपालमा के छ भन्नुहुन्छ भने अधिकांश मान्छेहरू विदेश जाने र विदेशीहरू नेपालमा आउने, त्यो बिचमा पनि अङ्ग्रेजी शब्द भाषा जानिनुपर्छ। किनकि मैले हिजो बोर्डिङ स्कुल पढेको थिएँ र आज मलाई युएनले चिठी पठाउँछ, म वडा अध्यक्ष बन्दै गर्दा पनि म सर पढेर बताउन सक्छु। त्यहाँ 10 मिलियन लेखेको हुन्छ, तर यदि मैले बुझिनँ भने 10 लाख बुझिन्छ क्या।
होइन, मेरो भनाइ के थियो भन्दा सार्वजनिक स्कुल जुन छन्, सामुदायिक विद्यालयहरू छन्, त्यसलाई स्तरोन्नति गरेर लैजाने योजना भन्दा पनि तपाईँले अलिकति विपरीत योजना सुनाउनु भयो, जहाँ चाहिँ प्राइभेट बोर्डिङ स्कुल, इङ्ग्लिस मिडियमका स्कुलहरूमा चाहिँ म विपन्न वर्गका बच्चाहरूलाई चाहिँ म पढाउँछु, त्यो खालको एउटा होइन कोअर्डिनेसन गर्छु भनेर सुनाउनु भयो।
हजुर हजुर
यसै विषयमा चाहिँ मेरो प्रश्न चाहिँ के भन्दा सामुदायिक विद्यालयलाई नै अगाडि बढाउन सकिँदैन र भन्ने मेरो प्रश्न।
हजुर, होइन होइन, सामुदायिक हेर्नु, सामुदायिक विद्यालयको परिकल्पनामा मैले भने हिजो पनि त्यो विद्यालयहरूको म जन्मिएर बाल्यकाल हुँदैखेरि मलाई त्यहाँ हाम्रो 3वटा नारायण आधारभूत विद्यालय होइन, त्यस पछाडि गएर तपाईँको भानु प्रावि भानु आधारभूत विद्यालय, आदर्श आधारभूत विद्यालय, 3टा त्यहाँ हाम्रो आधारभूत विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू। त्यो सामुदायिक विद्यालयको विषयमा त्यहाँको अध्यक्ष, त्यहाँको सबै त्यहाँको हेडमास्टरहरूसँग, त्यहाँको सम्पूर्ण सरहरूसँग बसेर त्यो स्कुलको परिवर्तनको निमित्त मैले काम गर्नुपर्छ। त्यसमा चाहिँ मैले अझ सशक्त भएर मैले त्यसको बारेमा बुझेर, किन म पनि अहिले राज्यको कुनै पनि निकायमा काम गरेको छुइनँ, कानुनी कुराहरूमा पनि म छुइनँ, त्यसको पनि शिक्षक आयोगसँग, शिक्षक हाम्रो शिक्षा मोरङ शिक्षा कार्यालयसँग समन्वय गरेर कस्तो खालको चिजहरू गर्दाखेरि हुन्छ त्यसको बारेमा म त्यति विज्ञ छुइनँ र मैले तत्काल अहिले सेवा दिइहाल्नु पर्यो भने मैले के गर्ने त? अब भोलि विद्यालयमा विद्यार्थीहरू पढ्न चाहन्छन्, सानसाना विद्यार्थी हुन्छन् भने हामीसँग अहिले मैले तपाईँलाई अङ्ग्रेजी विद्यालयमा किन म पढाउन चाहन्छु भनेर मैले तपाईँलाई भन्ने भने हामीसँग विभिन्न त्यहाँ विद्यालयहरू वडा नम्बर 10 मा अधिकांश छन् अङ्ग्रेजी माध्यमका। ती विद्यालयहरूमा अहिले पहिलो वर्ष हामीले कमसेकम 10 जना विद्यालयमा विद्यार्थीलाई त्यहाँ पढायौँ भने उनीहरूले एटलिस्ट अङ्ग्रेजी मिडियम पनि उनीहरूले सिक्न पाउँदछन्। अवश्य नेपाली त पढाउँछन्। त्योसँगै म के चाहन्छु भने अब त्यो जुन आधारभूत विद्यालयहरू छ त्यसलाई पनि लानको लागि त्यसका योजनाहरू के छन्, सरकारसँगको समन्वयन के छ, त्यसको बारेमा वार्ड र सरकारको बिचको समन्वयन कस्तो हुन्छ त्यो मैले आज बोलौँला, तर भोलि मैले त्यो कुरा पुरा गर्न सकिनँ भने म त्यहाँनिर अलिकति झुटा हुन्छु।
भनेपछि तपाईँको पहिलो प्राथमिकता वृद्धहरूको जुन भत्ता छ त्यसलाई सजिलै उपलब्ध गराउने तपाईँको पहिलो प्राथमिकता हुन्छ, दोस्रोमा शिक्षा हुन्छ, तेस्रोमा
हजुर हजुर, शिक्षा आउँछ। तेस्रोमा त्यस पछाडि गएर म तपाईँलाई प्रष्ट रूपले भन्न चाहन्छु, मेरो योजना, म टिन्टोलिया समाजको पनि अध्यक्ष भएको नाताले टिन्टोलिया समाजले 1.5 कट्ठा जग्गा लिने भनेर हामीले पिपल चोकमा एक वर्ष अगाडि नै, हाम्रो समाजको गठन हुनुभन्दा अगाडि नै हामीले एउटा त्यहाँनिर सचिव हुनुहुन्छ मेरो कमल नारायण राई भन्ने, म अध्यक्ष छु, उहाँसँग र मेरो बृहत पहिला छलफल भयो। समाजको जग्गा मैले यता पनि जोडेँ तपाईँलाई अलिकति, समाजको जग्गा हामीले किन्ने भनेर भयो। त्यसमा आकृति एडभर्टाइजिङका प्रबन्ध निर्देशक मनोज चौहानजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँको त्यहाँ जग्गा 3 कट्ठा थियो। अनि त्यो 3 कट्ठा जग्गा मैले उहाँसँग उहाँको छ भन्ने कुरा मैले थाहा पाएको थिएँ। मैले मनोजजीलाई प्रस्ताव गरेँ 1.5 कट्ठा जग्गा टिन्टोलिया समाजलाई डोनेसन गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् न भनेर मैले पुरै डोनेसनै मागेको थिएँ। अनि पछि उहाँहरूको घरमा पनि छलफल हुँदाखेरि अब त्यो कुरा अलिकति सम्भव भएन, अलि सम्पत्तिको मोल निकै भएको भएर केही चिज म सहयोग गर्छु तर पूर्ण रूपले सहयोग गर्न सक्दिनँ भनिसकेपछि उहाँहरूको बिचमा सरसल्लाह भयो, हाम्रो लामो छलफल भयो।
भनेपछि यहाँको योजनामा चाहिँ टिन्टोलिया समाजको लागि जग्गा उपलब्ध गराएर त्यो भवन बनाउने या केही बनाउने तपाईँको योजना छ?
होइन, त्यहाँ टिन्टोलिया समाजको जग्गामा चाहिँ हामीले के गर्ने भने अब त्यो समाजको जग्गामा चाहिँ हामीले सामुदायिक अस्पताल बनाउने, त्यसको विषयमा अहिलेको वर्तमान मन्त्री जयराम यादवजीलाई पनि एकचोटि टिन्टोलिया समाजको अस्ति भर्खरै पनि हामीले प्रथम साधारण सभा गरेका थियौँ। त्यो प्रथम साधारण सभामा उहाँलाई पनि बोलाइएको थियो होइन, उहाँ पनि आउनुभएको थियो, प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँसँग मैले उहाँ स्वास्थ्य मन्त्री अहिले रहँदाखेरिको कुरा गरेको, उहाँसँग मैले त्यही प्रस्ताव गरेँ, तपाईँले चाहिँ सामुदायिक अस्पतालको लागि हामीलाई एउटा स्वीकृति गरिदिनुहोस् टिन्टोलिया समाजलाई भनेर मैले उहाँलाई त्यही प्रस्ताव गरेँ। उहाँले त्यसको लागि तपाईँ सम्पूर्ण कागजहरू ल्याउनुहोस्, हामी तपाईँहरूलाई सक्दो सामुदायिक अस्पतालको हामी एउटा अवधारणा दिन्छौँ र एउटा लाइसेन्स दिन्छौँ भनेर हामीलाई भन्नुभयो। त्यसकारण मैले के चाहेको भने त्यो सामुदायिक अस्पताल त्यहाँ बनाइसकेपछि हाम्रो वार्डमा 92 जना अहिले डक्टर हुनुहुन्छ विभिन्न फ्याकल्टीमा होइन, फिजिसियन हुनुहुन्छ, कोही तपाईँको डेन्टिस्ट हुनुहुन्छ, कोही तपाईँको हाड जोर्नीको हुनुहुन्छ, नवीन कर्णजी हाड जोर्नीको डक्टर हुनुहुन्छ। त्यस्तै तपाईँको उहाँहरूलाई नै हामी समन्वयन गरेर हामीले ओपिडी टेस्ट फ्रीमा गर्नको लागि हामी वार्डबाट उहाँहरूसँग समन्वयन गरेर उहाँहरूसँग सल्लाह गरेर अगाडि बढ्छौँ र ओपिडी टेस्ट पाइयो भने पनि त्यहाँको जनताहरूको लागि केही राहत हुन्छ भन्ने हिसाबले त्यसलाई मध्यनजर गरेर यो सामुदायिक अस्पतालको मेरो परियोजना यसपालिको वार्डमा हामी निर्वाचित भएपछि मेरो त्यो लक्ष्य मेरै कार्यकालमा, यही वडाको कार्यकालमा म पुरा गर्छु। त्यसैको लागि पनि मैले यो वडामा मेरो उम्मेदवारी जरुरी छ, मैले जितेपछि नै यो चिज सम्भव छ भनेर म त्यसमा पनि मेरो स्वतन्त्र उम्मेदवारी रहेको हो।
भनेपछि यहाँको उम्मेदवारी चाहिँ स्वतन्त्र तपाईँ मात्रै होइन, तपाईँले चाहिँ एउटा प्यानलै बनाएर, सम्भवतः विराटनगरमा तपाईँ मात्रै होला जसले चाहिँ स्वतन्त्र रूपमा उठेर चाहिँ आफ्नो प्यानलै बनाएर अगाडि आउनुभएको छ।
हजुर हजुर हजुर
हामी कार्यक्रमको अन्त्यमा पनि रहेका छौँ।
हजुर
तपाईँलाई नै जनताले किन भोट दिने अथवा तपाईँको प्यानललाई नै किन विजय बनाउने?
हजुर। हेर्नुहोस्, यो एउटा कस्तो छ भने जस्तो मैले यो सहकार्य राप्रपासँग पनि गरेँ, किनभने गठबन्धन अहिले देशभरिबाट गर्छन् भने हामी वार्डमा एकै ठाउँमा बस्ने दाजुभाइ हो। आज तपाईँ नै कुनै विभिन्न पार्टीमा हुनुहुन्छ
भनेपछि तपाईँको गठबन्धन राप्रपासँग छ अहिले?
होइन, म भन्दैछु त्यो विषयमा जोड्दैछु तपाईँलाई, जस्तो छोटोमै जोड्छु, जस्तो राप्रपासँग पनि हाम्रो सहकार्य भयो।
छोटोमा जोड्नु।
माधवजी जिल्ला अध्यक्ष हाम्रै वार्डमा हुनुहुन्छ, राजेश मास्केजी उपाध्यक्ष हाम्रै वार्डमा हुनुहुन्छ, उहाँहरूसँग अनि पूर्व केन्द्र सदस्य विश्वमोहन दाई पनि हाम्रै वार्डमा हुनुहुन्छ। उहाँहरूसँग बृहत छलफल गरेर राप्रपाले पनि हामी स्वतन्त्र उम्मेदवारलाई सहयोग गरिदिनुहोस् एकचोटि वडामा र तपाईँहरू दुईजना सदस्य दिनुहोस्, हामी लडाउँछौँ भनेर कुरा गऱ्यो र छलफल गरेर माधवजीकै घरमा बसेर छलफल गरियो। छलफल गर्दाखेरि उहाँहरूले त्यो चिजमा ओके भइसक्नु भएको थियो, तर तर पछि गएर फेरि उहाँहरूको पार्टीको माथिको केन्द्रको निर्णयअनुसार उहाँहरूले के भन्नुभयो भने हामीले त्यो चिज गर्न सक्दैनौँ कि तपाईँले हलो चुनाव चिन्हबाट लड्नु पर्यो कि नत्र तपाईँले हाम्रो मेयर उपमेयरको तपाईँ स्वतन्त्र उम्मेदवारै भएर लड्नुहुन्छ भने पनि हामी समर्थन गर्छौँ, तर मेयर उपमेयरको सहित हाम्रो 4 जना सदस्यको पनि तपाईँले भोट माग्नु पर्यो भनेपछि मैले त्यत्रो काम चाहिँ मबाट हुँदैन भनेर मैले उहाँहरूसँग सहकार्य गर्न सकिनँ। त्यस पछाडि मैले विवेकशील साझा पार्टीसँग पनि मेरो अमलेश कर्णजी हुनुहुन्छ, अहिलेको जिल्ला अध्यक्ष पनि, जिल्ला संयोजक पनि, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अमलेश कर्णजी मेरो अभिन्न मित्र पनि हो, उहाँसँग पनि मैले सहकार्य गरेँ। सहकार्य गरेपछि अमलेशजीले के भन्नुभयो भने ठिक छ डिकेनजी, तपाईँ यति राम्रो काम गर्नुभएको छ, म मेरो पार्टीको तर्फबाट म केन्द्रीय कमिटीसँग छलफल गरेर तपाईँलाई म स्वतन्त्र उम्मेदवारमा हाम्रो सहयोग रहन्छ, तर 2 जना सदस्य तपाईँले मेरो लडाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। र विवेकशील साझाका 2 जना सदस्य पनि आज आवर विराटनगरमा अहिले पनि आउनुभएको छ, यहीँ आउनुभएको छ। उहाँहरूको सदस्य सहित लिएर मैले 2 जना स्वतन्त्र चाहिँ मैले एकजना स्वतन्त्र मधेसी समुदायबाट लिएको छु, सदानन्द रायजीलाई। उहाँ पनि एकदमै त्यहाँको एउटा मधेसी समुदाय, पहाडे समुदायको बिचमा कुनै पनि किसिमको समस्याहरू सृजना भयो भने उहाँले त्यो एकदमै राम्रोसँग भूमिका निर्वाह गरेर अहिलेसम्म हाम्रो वार्डलाई शान्त वातावरण बनाउनमा उहाँको ठुलो भूमिका छ। त्यसले गर्दा उहाँ एकजना हामीसँग अधिकांश मान्छेहरूको छलफलबाट भएको र अहिले पनि म टिन्टोलिया समाजको अध्यक्ष मात्रै भएर मैले तपाईँलाई बोलेको होइन, म स्वतन्त्र उम्मेदवार लड्दै गर्दा पनि 400 भन्दा बढी घर परिवारले मलाई हस्ताक्षर सहितको मलाई तपाईँ वडामा लड्नुहोस्, स्वतन्त्र उम्मेदवार दिनुहोस् भनेर मलाई भनिसकेपछि मेरो उम्मेदवारी रहेको 400 घर परिवार भनेको मेरो लागि ठुलो कुरो हो। र टिन्टोलिया समाजको पनि आफ्नै 263 जना त टिन्टोलिया समाजमा हाम्रो के छ भन्नुहुन्छ भने कार्य समिति छ एउटा टिन्टोलिया समाजको, सल्लाहकार समिति छ, त्यहाँबाट हाम्रो युवा उपसमिति छ, त्यसको पनि सल्लाहकार समिति छ होइन, युवा कार्य समिति पनि भयो, युवा उपसमिति पनि भयो। त्यस पछाडि महिला कार्य समिति छ, त्यसको महिला कार्य समितिको सल्लाहकार छ, युवा कार्य समितिको सल्लाहकार छ। त्यसरी ज्येष्ठ नागरिक सम्मान समिति छ, ज्येष्ठ नागरिक सम्मान समितिको पनि हाम्रो सब जतिजना आमा बुवाहरू हुन्छ उहाँहरूलाई जोडेर बनाइएको 264 जनाको हाम्रो समाजको अहिले छौँ। र हामीले आजीवन सदस्य पनि जोड्दै गर्दाखेरि हामीले भ्याइएन, अहिले कोभिडको कारणले गर्दा भ्याइएन। कोभिडमा त हामीले अब निकै ठुलो कामहरू गर्न पाएको थियौँ, एउटा अवसर हो मेरो लागि। मैले मेरो ज्यानको जोखिम दिनुभन्दा पनि मैले वडावासीको लागि जुन म जिम्मेवारीपूर्वक यो समाज खोलेर हिजो मैले वचन गरेर गोपाल फन पार्कमा टिन्टोलिया समाज गठन गर्छु भनेर जुन बोलेको थिएँ, त्यो कार्यक्रम मैले 100वटा कार्यक्रम एक वर्षमा गर्छु भनेको थिएँ। तर मैले सामाजिक कामहरू आज नेपालमै हामी टिन्टोलिया समाजलाई चिनिनको लागि 187वटा कार्यक्रम टिन्टोलिया समाजले गरिसक्यो। सामाजिक काम।
हस् त, यहाँलाई यो हजुरको उमेदवारीको लागि शुभकामना, साथै यहाँको समय र विचारको लागि यहाँ आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई पनि। ल हस्।